संविधान भनेको चाहिँ एउटा गतिशील विषय हो।
त्यसो संविधानभित्रैबाट नयाँ सरकार बनाउनुपर्छ, अन्तरिम सरकार बनाउनुपर्छ,
हो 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 अन्तरिम संविधान भनेको विकास हो।
संविधान खारेज गर्ने होइन।
यदि संविधानको धारा धारामा हामी जाने होइन, संविधानको सिद्धान्तमा हामी जाने हो, संविधानको विकासमा हामी जाने हो। संविधानको विकासलाई यसले केही पनि रोक्दैन। अहिले हामीले संविधान मान्दिनौँ भनेको होइन, सांसद विघटन नै भयो भने पनि यो संविधान चाहिँ मरेको होइन, खारेज भएको होइन। संविधानको विकासमा एउटा खुड्किलो थपिएको हो। अहिले जेनजी पुस्तालाई अहिले कसैले पनि नअल्मलाउँ। जेनजी पुस्ताले अहिले नेतृत्व चयन गर्न सकेको छैन भने नेतृत्व ठुलो कुरो होइन। अहिले बुझेको मान्छेले नेतृत्वमा दिउँ, कानुन बुझेको मान्छेले, संविधान बुझेको मान्छेलाई चाहिँ नेतृत्वमा दिउँ र अहिले चाहिँ हाम्रो म्यान्डेटमा चाहिँ हामीले फोकस गरौँ र हामीले चाहिँ यसलाई जुन एउटा यो यत्रो योगदान कति 19 जना चाहिँ हाम्रो बालबालिका चाहिँ अहिले हाम्रो जेनजी पुस्ता चाहिँ अहिले जो ज्यान गुमेको छ यो प्राप्तिको लागि, त्यसलाई चाहिँ संस्थागत गर्नुपर्छ। यो कुराहरूमा अल्झिनु हुँदैन र प्रोसेसमा यदि जेनजी कन्फ्युज हुन्छ भने त्यो प्रोसेस हामीले बुझाउनुपर्छ, गार्जेन भएर हामीले बुझाउनु पर्ने हाम्रो जिम्मेवारी हो। यो कुराले गर्दाखेरि चाहिँ यो ठुलो प्राप्तिलाई चाहिँ हामीले नगुमाउन हुँदैन र तुइन पनि दिन हुँदैन।